पवित्र आत्माले मलाई अगुवाई गरिराख्नु भएको थियो, तर त्यो स्थिति त्यस्तै भएको लागि त्यो अगुवाईको पूर्णतामा म आउनु सकेन। पवित्र आत्मा यो संसारमा, आज म अलिकति तपाईँलाई पवित्र आत्माको बारेमा केही भन्छु। आज प्रभुले मलाई भन्नुभयो, तिमीहरूको जीवनमा धेरै यस्तो कुराहरू छन्, आएको छन्, शैतानले सजिलो गरी हात पारेको छ। रोग भनौँ, अकाल मृत्यु भनौँ, बेला बेलामा अनिकाल भनौँ, अभाव भनौँ, गाह्रो भनौँ, अप्ठ्यारो भनौँ, झै झगडा भनौँ, विभिन्न प्रकारको यो स्थिति तिमीहरूको जीवनमा आएको चाहिने एउटै कारणले हो कि तिमीहरूले मेरो आत्माको आवाजलाई सुन्नु छोड्यो। You have stopped listening to the voice of my Holy Spirit. आत्माको आवाजलाई तिमीहरूले सुन्न छोड्यौ। त्यसै कारणले गर्दाखेरि प्रभु येशूले भन्नुभएको छ, प्रभुले एउटा यस्तो शब्द बोल्नुभयो कि तपाईँ हामी छक्क पर्छौँ। उहाँले भन्नुभयो, म चाँडो गएको नै तिमीहरूको लागि फाइदा छ। हेर्नुहोस् त, प्रभुले भन्नुभयो, म तिमीहरूको माझमा हुनु फाइदा छैन, म चाँडो गएको नै तिमीहरूलाई फाइदा छ, किनभने म जाने बित्तिकै म पवित्र आत्मालाई पठाइदिनेछु, उहाँ आउनुहुनेछ, उहाँले तिमीहरूलाई सिकाउनेछ, सम्झाउनेछ, डोर्याउनेछ र तिमीहरूलाई सम्पूर्ण सत्यतामा लिएर जानुहुनेछ। आमेन। तिमीहरूको जीवन सजिलो हुनेछ जब तिमीहरूले पूर्ण रूपले पवित्र आत्मामा आफूलाई सुम्पिएर जब परमेश्वरको आत्माको आवाज सुन्ने तिमीहरूले बानी गर्छौ भने तिमीहरूको जीवनको कुनै क्षेत्रमा पनि तिमीहरूलाई गाह्रो हुने छैन, सबै क्षेत्रमा तिमीहरूलाई सजिलो हुनेछ भनेर प्रभुले त्यो भनेर जानुभयो। आज हामी देख्छौँ धेरै मानिसहरू एउटा आशारहित जीवन जिएको छ, क्रिस्चियनहरू। जबकि बाइबलले भन्दछ हाम्रो परमेश्वर हाम्रो आशाको परमेश्वर। बाइबलले भन्दछ ख्रिस्ट हामीमा जो हुनुहुन्छ उहाँ हाम्रो एउटा महिमाको आशा हुनुहुन्छ। आमेन। दुई ठाउँमा यसरी भनिएको छ, उहाँ हाम्रो आशाको परमेश्वर। दोस्रो, प्रभु येशू हामीभित्र उहाँ हाम्रो आशाको महिमा हुनुहुन्छ। र बाइबलले भन्छ आशाले कहिले पनि निराशा तुल्याउँदैन। तर आज यति ठुलो आशा, यो कस्तो आशा? यसो विचार गर्नुहोस् त, उहाँ आशाको परमेश्वर हामीसित हुनुहुन्छ भने हाम्रो जीवनमा कुनै त्यस्तो अनर्थ कुराहरू पटक्कै हुनु नै नपर्ने, हुनु नै हुँदैन। तर आज धेरै, मैले अस्तिको दिन त्यहाँ सीतापाइलामा अस्तिको राति गएर त्यहाँ मैले प्रचार गरिराखेको थिएँ हाम्रो भाइ विराजको मण्डलीमा, जुन मण्डली भूकम्पले भाँसिएर त्यहाँ धेरैजना मरे, पास्टरज्यू पनि बिते, उहाँको छोरा पनि बित्नुभयो। त्यो मण्डलीमा मैले प्रचार गरिराखेको बेलामा प्रभुले मलाई यो वचन दिनुभयो, म आशाको परमेश्वर भए तापनि आज विश्वासीहरूमा यत्तिका निराशा छाएको छ, विश्वासीहरूलाई निराशाले एकदम नै अप्ठ्यारो पारेको छ। किन? भयभरको संसारको सम्पूर्ण दुःख र कष्ट र गाह्रो अप्ठ्यारो कुरा मण्डलीभित्र छिरेर विश्वासीहरूलाई अति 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 के भनौँ, एकदम नै एउटा निराशाको जीवनमा लिएर गएको छ। यो किन भएको? केही समय अगाडि हामीले सुन्यौँ ज्ञानेश्वरको दुईजना वर्सिप लिडरहरू टिप्परले चेपेर प्याचक्कै उनीहरू त्यहीँ स्पट डेड भयो। अस्ति भर्खरै हाम्रो यहाँ मैले अघि नै भनिहालेँ तपाईँलाई, किरणको जुन ठाउँमा बिहे भयो बिनी प्रको, त्यहाँ विश्वासी उनीहरू पनि वर्सिप लिडरहरू, उनीहरूलाई पनि पच्काइदियो। हो, यसरी मैले धेरै ठाउँमा सुनेको छु, व्यापक रूपले शैतानले अहिले विश्वासीहरूलाई ड्याङ ड्याङ मारिदिइरहेछ। जबकि हामीले एउटा आशाको परमेश्वरलाई मानेको छौँ, जबकि ख्रिस्ट येशू हाम्रो भित्र उहाँ हाम्रो महिमाको, हाम्रो आशाको महिमा उहाँ हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ भने किन हाम्रो यस्तो स्थिति भएको? प्रभुले भन्नुभयो कि हामीले परमेश्वरको आत्माको आवाजलाई सुन्नु छोड्यौँ। त्यसै कारण त प्रभुले भन्नुभएको छ, पवित्र आत्माले के भन्न चाहनुहुन्छ ध्यान दिएर सुन। दानियलले छैन पवित्र आत्मालाई यति ध्यान दिएर उसले सुन्थ्यो। त्यति बेला पवित्र आत्मा उसको भित्र नभए तापनि पवित्र आत्मा सङ्गति, पवित्र आत्मा जब उसको माथि आउँदाखेरि दनियलले यति ध्यान दिन्थ्यो, यति ध्यान दिन्थ्यो कि पवित्र आत्माले दनियललाई वैज्ञानिक दुनियाँको सम्पूर्ण रहस्य बताइदिएको थियो। साइन्टिफिक वर्ल्डको सबै ज्ञान थियो दनियललाई, राजनीतिको सबै ज्ञान थियो दनियललाई, दाउदलाई राजनीतिको सबै ज्ञान थियो। जब सुलेमान राजाको माथि पवित्र आत्मा आउनुहुन्थ्यो, उहाँको शासनकाल यस्तो हुन्थ्यो कि बाइबलले लेखेको छ उसको शासनकालमा एउटा पनि लडाइँ भएन। हालेलुया। उसको शासनकाल सबभन्दा शान्ति भयो। किन? किनभने यिनीहरूले परमेश्वरको आत्माको आवाज सुनेको लागि हो। आज हाम्रो घरमा अशान्ति छ किनभने घरको कुरालाई लिएर हामी कहिले पनि परमेश्वरको आवाज सुन्दैनौँ। ए, घरको कुरालाई पनि लिएर के पवित्र आत्माको आवाज सुन्ने हो? व्यापारमा अशान्ति छ, नोक्सान छ, व्यापार डुबिरहेछ, ए व्यापारको कुरालाई लिएर पनि के पवित्र आत्माको कुरा सुन्ने हो? तर येशूले भन्नुभयो जब पवित्र आत्मा आउनुहुनेछ उहाँले तिमीहरूलाई सबै सत्यता, भनौँ त सबै सत्यता, सबै कुराको रहस्य उहाँले बताउनुहुनेछ। हालेलुया। तपाईँले थाहा पाउनुभयो अहिले बल्ल कि प्रभुले जब भन्नुभयो चेलाहरूलाई कि तिमीहरू जबसम्म पवित्र आत्मा आउनुहुन्न, जबसम्म पवित्र आत्माले तिमीहरू भरिन्नौ, जबसम्म पवित्र आत्माले तिमीहरू डोरिन्नौ, तिमीहरू कतै पनि नजानु। बल्ल बुझ्यौ हामी किन प्रभुले भन्नुभयो तिमीहरूमा ज्ञान छ, तिमीहरूलाई मैले धेरै सिकाएँ, कसरी गर्नुपर्ने बताएँ, तिमीहरूलाई सबै थाहा छ। भनेको अर्थ यो होइन कि अब तिमीहरू म जान्छु, म गर्छु, म सक्छु भन्नेतिर नलाग, किनभने त्यसरी लाग्यौ पनि तिमीहरू पनि धेरै टाढो जान सक्दैनौ। जबसम्म पवित्र आत्मा आउनुहुन्न तिमीहरू पर्ख। आज हामीलाई लाग्छ व्यापार गर्न मलाई थाहा छ, मलाई यो थाहा छ, मलाई त्यो थाहा छ, मलाई थाहा छ, मलाई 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 I can do it all, म सबै गर्नु सक्छु भनेर हामी हाम्रै तौर तरिकामा भर पर्छौँ। व्यापारमा पनि तौर तरिका, आफ्नै तौर तरिका, घर चलाउने मा पनि आफ्नै तौर तरिका, बाहिरको भनौँ न जे जे कामहरू गर्छौँ, जुन जुन ठाउँमा हामी जान्छौँ र जे गर्छौँ ती कुराहरूमा हामीलाई बेला बेलामा लाग्छ मलाई ज्ञान छ, I can do it, म गर्नु सक्छु। तर त्यो धोकामा नपर्नुहोस् प्रियजन, प्लिज। झन् अहिले हामी एउटा यस्तो समयमा बाँचेको छौँ, कसलाई थाहा थियो अचानक नेपालमा यस्तो डरलाग्दो भूकम्प आएर हजारौँ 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 मानिसहरू पच्चिएर मर्छन् भनेर कसलाई थाहा थियो? तर म आज एउटा कुरा तपाईँलाई भन्छु, जतिजना विश्वासीहरूले त्यो दिन त्यो घटनामा संसार छोडे, प्रभुले मलाई भन्नुभयो उनीहरूले मेरो आवाज सुन्न छोडेको लाग्यो, मेरो आत्माको आवाज सुन्नु छोड्यो। त्यसै कारण आज हामी यो कुरालाई हाम्रो जीवनमा यदि तपाईँले साँच्चै पनि तपाईँको जीवनमा भनौँ न ती कुराहरू देख्न चाहनुहुन्छ जुन कुराको लागि तपाईँले अति इच्छा गर्नुभएको छ भने, म तपाईँलाई एउटै कुरा भन्छु, परमेश्वरको आत्माको आवाजलाई म नसुनिकन म एउटा कदम पनि चाल्दिनँ। सुरुमा गाह्रो होला तर बानी बसाल्नुहोस्। पाउलले त्यसै कारण भनेको छ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह र पवित्र आत्माको सङ्गति तिमीहरूमा निरन्तर भइराख। आमेन। तिमीहरूमा निरन्तर होइराखोस् भनेको छ पवित्र आत्माको सङ्गति। मैले कुनै नौलो कुरा बोलेको छुइनँ, तर मैले एउटा कुरा तपाईँहरूलाई एकदम सम्झाएको छु आज कि तपाईँले एउटा काम चाहिँ एकदम नै मन दिएर गर्नुपर्छ। आज धेरैजनाले बेबारी गरिरहेछन्, बेबिच्छेद भइरहेछ, डिभोर्स भइरहेछ, जे भइरहेछ एउटा खालि एउटा इमोसनमा आएर नै काम भइरहेछ, आफ्नै योजना आफ्नो सोचमा नै भइरहेछ। यो सोचेको छैन कि यो व्यक्ति जस मेरो जीवनमा आएको छ यो परमेश्वरबाट हो कि होइन। खालि लभ एट फर्स्ट साइट भनेको छ, देखेको छ, मन पराएको छ, होइन, हाम फालेको छ, गएर कुचिएको छ।
अब तपाईँले मन पराउनु भयो भन्दैमा अब यतिकै अब बिहा गर्छु भन्नेतिर तपाईँ लाग्नु हुँदैन, पर्खिनुपर्छ। पवित्र आत्माले चाहिँ नि मलाई के भन्नुहुन्छ? पवित्र आत्माको आवाज बिना हामीले जे कुरा गर्छौँ, तपाईँ जे गर्नुहुन्छ, एकचोटि मैले परमेश्वरको आवाज यो क्षेत्रमा सुने कि सुनेन? आज यही मण्डलीभित्र पनि बाहिर पनि मैले देखेको छु, धेरैजनाले पैसा रुपियाँको खेल खेलिराखेको छन्, डुबिराखेको छन्, घर परिवार बर्बाद भइराखेको छन्, तित्तर बित्तर भइराखेको छन्, भागा र भाग भइराखेको छ। किन? किनभने अब अहिले चाहिँ पवित्र आत्माको आवाज भन्दा पनि पैसा रुपियाँ र कहाँबाट मलाई फाइदा आउँछ, कहाँबाट मलाई राम्रो हुन्छ, कहाँबाट मलाई असल हुन्छ, त्यस्तोमा नै मानिसहरू धेरै कुद्न थाले। अहिले मैले कतिजनालाई मण्डलीमा, मेरो मनमा त्यो प्रभुले भन्नुभयो, भन मण्डलीमा तपाईँहरू कतिजना हुनुहुन्छ बिस्तारै दशांश दिनु छोड्नुभयो, नदिनुहोस्। त्यो परमेश्वरलाई दिएर तपाईँ र मेरो दशांशले परमेश्वरलाई हामीले कृपा र भलाइ गरेको होइन, तर परमेश्वरले भारी योजना राख्नु भएको छ तपाईँको जीवनमा उन्नतिमा बढाएर लिएर जानका लागि। तर त्यो कसरी हुन्छ त्यसको उपाय पनि तपाईँलाई दिनुभएको छ। येशूले भन्नुभयो, देऊ र तिमीलाई दिनेछ, खाँदै खाँदै हल्लाएर पोखिने गरी तिम्रो पोल्टामा मानिसले हालिदिनेछ। आमेन। एक समयमा तपाईँ एकदम दशांशमा विश्वास योग्यको हुनुहुन्थ्यो। पवित्र आत्माले तपाईँले जुन दिन अलिकति नदिँदाखेरि पवित्र आत्माले तपाईँलाई सम्झाउनुहुन्थ्यो, त्यति बेला तपाईँले ओह मैले यो गल्ती गरेको रहेछु भनेर फेरि तपाईँ खडा भएर फेरि पनि होइन मेरो दशांश म दिनुपर्छ, किनभने यो प्रभुको आज्ञा हो, मलाई पवित्र आत्माले अगुवाई गरिराखेको छ। एकजना व्यक्ति के भयो, उसलाई क्यान्सर लाग्यो। अब यो भनेर मैले तपाईँलाई तर्साएर अब दिनुहोस् भनेको होइन है, भएको घटना भनेको, भएको घटना त बुझ्नु पर्यो नि। यो व्यक्तिलाई जब त्यो रोग लाग्यो, एकजना प्रचारकज्यूले गएर म प्रार्थना गर्छु भन्दाखेरि प्रभुले भन्नुभयो, तिमीले प्रार्थना नगर उसको लागि, किनभने उसको जीवनमा यो कसरी आयो मैले बताइदिएको छु उसलाई, तर उसले मानेको छैन। प्रभु तर राम्रो हुनुहुन्छ, प्रभुले कसैको पाप पनि उघार्नुहुन्न। प्रभुले खालि भन्नुभयो, मैले भनेको छु यसलाई, यसले नमानेको लागि यस्तो भएको। पछि गएर यो प्रचारकज्यूले गएर उहाँलाई, त्यो व्यक्तिलाई भनिदिन्छ, अब तपाईँ यति सिकिस्त बिरामी हुनुहुन्छ, म त प्रार्थना गर्नको लागि आएको होइन, प्रभुले मलाई भन्नुभयो, तपाईँलाई प्रभुले भन्नुभएको थियो र अगाडिबाट, मलाई थाहा छैन अब के भन्नुभएको त्यो मलाई थाहा छैन, तर भन्नुभएको थियो अरे तपाईँले पटक्कै त्यो कुरामा मान्नु भएन। र कुन क्षेत्रमा थाहा छ? रुपियाँ पैसाको क्षेत्रमा, रुपियाँ पैसाको क्षेत्रमा। त्यहाँबाट जब यो प्रचारकज्यूले आएर चाहिँ भनिदिँदाखेरि यो व्यक्तिले फेरि सम्झिन्छ प्रभुले भनेको कुरा, र ऊ ग्वाँ ग्वाती रोएर उसले पश्चाताप गर्छ र उसले भन्छ, म तपाईँलाई भन्छु कुन चाहिँ क्षेत्रमा हो म भन्छु, किनभने उसले अब साँचो हृदय परिवर्तन उसले गर्छ, साँचो पश्चाताप गर्छ। जब साँचो पश्चाताप गर्ने व्यक्तिले उठेर भनिदिनु पनि उसलाई केही लाज लाग्दैन, उसले भनिदिन्छ रुपियाँ पैसाको क्षेत्रमा हो, मैले कहिले मेरो दशांश मैले दिएन, कहिले पनि मैले परमेश्वरको सेवकाईको लागि, प्रभुले मलाई उन्नतिमा बढाउनुको लागि, मेरो जीवनमा धेरै आशिष लिएर आउनुको लागि मलाई यो रुपियाँ पैसाको क्षेत्रमा प्रभुले मलाई देखाइराख्नु भएको थियो। म नमान्दा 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 आज मलाई यो समस्या आयो। तपाईँले मलाई भन्नुहुन्छ होला, पास्टरज्यू ऐ यो त अलिकति मिलेन कि हामीले दिएनौँ भने परमेश्वरले हामीलाई दण्ड दिनुहुन्छ। आउनुहोस् हामी पहिलो तिमोथी 6:10 पल्टाउँ। याद गर्नुहोस् त, जब तपाईँ परमेश्वरको आवाजलाई सुनेर तपाईँको दशांशमा, तपाईँको भेटीहरूमा, परमेश्वरप्रतिको कर्तव्यमा तपाईँ विश्वास योग्यको भएर अगाडि बढ्दा तपाईँ कति खुसी, कति आनन्दित र तपाईँ आशिषमय हुनुहुन्थ्यो। तर जुन दिनदेखिबाट तपाईँले त्यतातिर लापरवाही गर्न थाल्नुभयो, आफ्नो दशांशमा लापरवाही, आफ्नो परमेश्वरप्रतिको तपाईँको कर्तव्यमा जब तपाईँ लापरवाही हुँदाखेरि आज तपाईँ कति दुखित हुनुहुन्छ। I know, मैले पनि चाखेको छु त्यो कुरा। अहिले नपढ्नुहोस्, मेरो कुरा सुन्नुहोस् एकैछिन, मेरो कुरा सुन्नुहोस्, अहिले नपढ्नुहोस्। तपाईँले याद गर्नुहोस्, जब तपाईँको अलिकति कमाइमा पनि, मलाई पनि थाहा छ त्यो कुरा, मैले पनि चाखेको छु, तपाईँको अलिकति कमाइमा पनि तपाईँ प्रभुप्रति विश्वास योग्यको हुनुहुन्थ्यो आफ्नो दशांशमा। त्यति बेला बरु अलिकति कमाइमा पनि तपाईँ खुसी हुनुहुन्थ्यो, आनन्दित हुनुहुन्थ्यो, परमेश्वरको उपस्थितिलाई तपाईँले कति महसुस गर्नुहुन्थ्यो। तर जब तपाईँले त्यो क्षेत्रमा लापरवाही गर्ने बित्तिकै बिस्तारै शैतानले छिरेर त्यहाँ काम गर्नका लागि तपाईँले दिनुभएको लागि तपाईँ अब अहिले दुखित हुनुहुन्छ। तपाईँले धेरै कमाए तापनि तपाईँमा शान्ति छैन, तपाईँमा एउटा खुसी छैन। किन? किनभने यहाँ बाइबलले बताउँछ, यहाँ लेखेको छ, For the love of money is a root of all kinds of evil. रुपियाँ पैसाको माया, मोह र प्रेम चाहिँ सबै प्रकारको दुष्टताको जरा हो। हामीले नदिएको कारण किन? हामीले पैसालाई यति माया गऱ्यौँ कि त्यसलाई एक इन्च पनि अगाडि बढ्नु दिएन। होइन त जानै मिल्दैन। रुपियाँ पैसाको मायाको अर्थ यहाँ राम्रो टिप्पणीमा के भनेको छ? रुपियाँ पैसाको लोभ र लालच, हामीले दिनु नसकेको, परमेश्वरले भनेको कुरा हामीले गर्नु नसकेको, हामी 10 अंशमा विश्वास योग्यको हुनु नसकेको चाहिने त्यो रुपियाँ पैसाको लोभ लालचले तपाईँलाई समातेको। त्यसै कारण त्यहाँबाट तल के लेखिदिएको छ यहाँ पढ्नुहोस् त। Which some reaching after have been led astray from faith. र भनिएको छ जो व्यक्ति अब यस्तै कुराको पछि लागेको लागि विश्वासबाट पनि तर्किए, अब विश्वास गर्दैनन् उनीहरूले, देऊ र तिमीलाई दिइनेछ, विश्वास छैन उसलाई, त्यो विश्वासबाट ऊ तर्किए। यस्तै कुरा तिमीहरूले गरेको लागि विश्वासबाट तर्कियौ। कस्तो? तपाईँले मलाई भन्नुहुन्छ होला, होइन पास्टरज्यू म विश्वासबाट तर्किएको छैन। तपाईँ विश्वासबाट नतर्किएको भए तपाईँले परमेश्वरको उन्नतिको बाटोलाई तपाईँले छोड्नुहुन्न थियो। अब तपाईँले चाहिँ नि म दिनुपर्छ भन्ने अब लाग्दैन तपाईँलाई, मेरो 10 अंश म नदिए पनि हुन्छ भन्ने लाग्छ तपाईँलाई। ठिकै छ, नदिनुहोस्, तर आज एकदम छर्लङ्ग एउटा कुरा बताइदिन्छु। कुनै दिन मेरो जीवनमा पनि त्यस्तो कुराहरू आउँदाखेरि म तरङ्गै हुन्छु। के देख्छु? ए मैले यहाँ लापरवाही गरेछु। यहाँ लापरवाही हुने बित्तिकै शैतानले कसरी talk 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 त्यसले चाँजो बाँझो मिलाएर काम गर्नु कोसिस गर्दा रहेछ। र एउटा कुरा म तपाईँलाई भन्छु ल, प्रभु येशूले पैसालाई एउटा ठाउँमा राख्नु भएको छ। उहाँले के भन्नुभयो? दुई मालिकको सेवा हुँदैन, पैसालाई पनि एउटा मालिक बनाइदिएको छ। परमेश्वर एउटा मालिक, पैसा एउटा मालिक। हामीले नजानिकन परमेश्वरको सेवालाई छोडेर हामीले पैसाको सेवा गर्न थाल्यौँ भन्ने पनि आउँछ। कसरी? त्यो कसरी थाहा पाउने? जुन दिन तपाईँको 10 अंशमा लापरवाही हुनुहुन्छ, वास्ता गर्नुहुन्न, तपाईँले मतलबै गर्नुहुन्न भने बिस्तारै अर्को मालिकको सेवा सुरु भयो। मैले हिजो गवाई दिइराखेको थिएँ, त्यही चर्चमा हामीले बुधबार गएर सेवा गऱ्यौँ। त्यहाँबाट बिहिबार मैले राति त्यहाँको युवाहरूलाई घरमा बोलाएको थिएँ। घरमा बोलाएर अरू चर्चको युवाहरूलाई बोलाएर उनीहरूलाई एउटा क्रिसमसको आशिष दिने मैले निर्णय गरेँ। हामी बसेर यसो मासु सासु पोलेर खायौँ, राति आगो सागो तापेर बस्यौँ। त्यति बेला मैले एउटा गवाई दिएको थिएँ। मैले भने जब मैले पहिलो नोकरी गर्दा मैले 300 रुपियाँ तलब पाएको थिएँ। 300 रुपियाँको तलबबाट मैले मेरो नोकरी सुरु गरेको, आजभन्दा 30 वर्ष अगाडि। त्यहाँबाट मैले त्यो 300 रुपियाँबाट मैले पहिला 30 रुपियाँ निकालेर मैले मेरो 10 अंश मैले छुटाउँथेँ। त्यहाँबाट मैले अलिकति भेटी छुटाउँथेँ। त्यहाँबाट कसैलाई म आशिष दिन्छु भनेर 10-20 रुपियाँ भए पनि मैले छुटाउँथेँ। त्यहाँबाट पहिलो मैले हातमा के राख्थेँ? मैले छर्नुपर्ने बिउ। त्यहाँबाट प्रभुले मलाई के भन्नुभयो थाहा छ? म त्यसमा विश्वास योग्यको भएको हुनाले परमेश्वरले मेरो जीवनमा वाल छ्याल्ती रुपियाँ पैसाको बाटो खोलिदिनु भयो। हालेलुया।
मान्छेहरू ठाउँ ठाउँबाट कुद्दै आउँदै मलाई पैसाको आशिष दिनु थाल्नुभयो। मुख्यमन्त्रीले पैसाको आशिष दिनु थाल्नुभयो, बिजुली मन्त्रीले मलाई पैसाको आशिष दिनु थाल्नुभयो, मन्त्रीहरू, राजनीति गर्ने मन्त्रीहरू आएर मलाई पैसाको प्रशस्त आशिष दिनु थाल्नुभयो। कसरी भयो? म मेरो 300 रुपियाँमा विश्वास योग्यको थिएँ। आमेन, हालेलुया। मैले यो किन भने भन्दाखेरि हामीले आत्माको आवाज छोड्नु, सुन्नु छोड्यौँ, रुपियाँ पैसामा लापरवाही हुनु थाल्यौँ। बिस्तारै सबै दुष्टताको जराले समात्यो, बिस्तारै त्यसको परिणामहरू देखा पर्न थाल्यो। कतै रोग देखा पर्न थाल्यो, अशान्ति देखा पर्न थाल्यो, विभिन्न प्रकारको डर, चिन्ता, फिक्री देख्न थाल्यो। चारैतिरबाट शैतानले काम गर्न थाल्यो। त्यसै कारण म तपाईँहरूलाई यही भन्दछु, तपाईँहरूले जे भन्नुहोस्, जसो भन्नुहोस्, यति बेला हामीले आफूलाई एकदम नै भित्रबाट मैले परमेश्वरको आवाज यो क्षेत्रमा सुनेको छु कि छुइनँ, हामीले आफूलाई सोध्नु पर्यो। र म तपाईँलाई भन्दछु, आज मलाई यो भन्नको लागि अप्ठ्यारो लाग्दैन, तर आज म भनिदिन्छु, तपाईँहरू कतिजना बिहेबारीको लागि प्रार्थना गरिराख्नु भएको छ? मलाई थाहा छ, there are many waiting to be married. मलाई आज बिहान प्रभुले यो देखाउनु भयो। तर कतिजनाको जीवनमा प्रभुले उनीहरूको जोडी पनि लिएर आइदिनु भयो, तर पनि उनीहरूले अब के भयो भन्दाखेरि त्यो जोडीलाई चाहिने यो मेरो होइन भनेर एउटा प्राकृतिक ढङ्गले हेरेको लागि कतिजनाको त्यो जोडी जुन ठाउँमा आउनुपर्ने हो उनीहरू आउनु सकेको छैनन्। एक दिन अगमवक्तालाई, अब अगमवक्ता होसेलाई प्रभुले भन्नुभयो, उठ उठ र गएर त्यो बेस्यालाई बिहा गर भन्नुभयो। अगमवक्ताले, अबै म कसरी बेस्यालाई बिहा गर्ने, म त अगमवक्ता हुँ, म त यो हुँ, म त त्यो हुँ भनेन। त्यो अगमवक्ता जुरुक्कै उठ्यो, गएर उसले बेस्यालाई बिहा गर्यो। किन गर्यो? त्यति बेला परमेश्वरले त्यो अगमवक्ताको जीवनबाट एउटा ठुलो काम गर्न चाहनुहुन्थ्यो। उसले बेस्यालाई बिहा गर्न लगाएर इजरायलीहरूको स्थिति देखाउन चाहनुहुन्थ्यो। इजरायलीहरू कहाँबाट कहाँ गइसके परमेश्वरको दृष्टिमा भनेर। हो, त्यसरी तपाईँहरू मेरो जीवनमा पनि परमेश्वरले ल्याउनुहुन्छ। तर अब हाम्रै योजनाहरू छ, हाम्रै विचारहरू छ, हाम्रै सोचहरू छ, तर परमेश्वरले लिएर आएको व्यक्ति कहिले कहिले हामी देख्छौँ नि, मैले पास्टर निक भन्नेको जीवन पढेँ। पास्टर निक भन्ने एउटा यस्तो व्यक्ति जसको हात पनि छैन, खुट्टा पनि छैन, खालि टाउको छ र जिउ छ। त्यहाँबाट उसको जीवनमा उसले सधैँ परमेश्वरको आवाज सुन्ने व्यक्ति भएको लागि, हात पनि छैन खुट्टा पनि छैन, तर उसले परमेश्वरको आवाज सुनेको लागि, परमेश्वरको आवाजलाई ध्यान दिएको लागि उसको जीवनमा परमेश्वरले असल एउटा श्रीमती ल्याइदिनु भयो। आमेन, हालेलुया। त्यसै कारण म तपाईँलाई यो भन्दछु, यदि परमेश्वरको आवाज सुन्नुतिर हामी लागेनौँ भने, आफूलाई दिएनौँ भने, हाम्रो अगाडिबाट परमेश्वरको भारी भारी योजनाहरू निस्केर जान्छन् र हामी त्यो योजनालाई लिनु नसक्ने हुन्छौँ। त्यसै कारणले गर्दाखेरि म बढी लामो जाँदिनँ। आज म एउटै कुरामा जोड दिन चाहन्छु तपाईँहरूलाई, परमेश्वरको आत्माको आवाजलाई सुन्नका लागि तपाईँले आफूलाई त्यो ठाउँमा लिएर आउनुहोस्। जब तपाईँले त्यहाँ लिएर आउनुहुन्छ, तपाईँको परिवारको कुरालाई लिएर, बिहेबारीको कुरालाई लिएर, व्यापारको कुरालाई लिएर, एजुकेसनको कुरालाई लिएर, जे कुरालाई लिएर किन नहोस्, परमेश्वरको आत्मा आउनु भएको छ तपाईँलाई डोर्याउनुको लागि। आमेन। उहाँ बिना तपाईँको आफ्नै योजना नबनाउनुहोस्। होइन, मलाई त यस्तो चाहियो, त्यस्तो चाहियो, त्यस्तो चाहियो गर्दा गर्दा समय बितेर जान्छ प्रियजन हो।
आत्माको आवाज तपाईँले सुन्नुहुन्छ भने अगमवक्तालाई प्रभुले भन्नुभयो जस्तै, उठ गएर त्यो वेश्यालाई बिहा गर, तपाईँलाई केही हर्ज हुँदैन, यो परमेश्वरको आत्मा बोल्नु भएको हो। आमेन। कसरी त्यो अगमवक्ता माने? किनभने अगमवक्तालाई थाहा थिए, उसलाई थाहा थियो यो परमेश्वरले भन्नुभएको। म यही नै भन्न चाहन्छु तपाईँहरूलाई, बिन्ती गरेर एकैछिन आँखा चिम्ल्यौँ। यदि आज तपाईँको जीवनमा हुनुपर्ने कुरा भएको छैन भने तपाईँले परमेश्वरको आत्माको आवाज नसुनेको लागि हो। तपाईँको जीवनमा देख्नुपर्ने कुरा तपाईँले नदेखेको लागि, नदेख्नु भएको छैन भने तपाईँले परमेश्वरको आत्माको आवाज नसुनेको लागि हो। तपाईँले आफूलाई हो यसरी एकदम शान्त राख्नुहोस् र भन्नुहोस्, पवित्र आत्मा म यहाँ छु। होला कि तपाईँको आवाज सुन्नुमा मलाई टाइम लाग्ला, तर पनि म यसरी नै आफूलाई तपाईँको उपस्थितिमा राखेर भन्नेछु, म यहाँ छु, पवित्र आत्मा बोल्नुहोस्, मलाई देखाउनुहोस् पवित्र आत्मा, तपाईँले जे भन्नुहुन्छ म त्यही नै गर्छु। तपाईँले त्यो गर्नु भएन पनि तपाईँले आफ्नै सोच र विचारको आवाजलाई सुनेर तपाईँ हिँड्न थाल्नुहुनेछ, तपाईँलाई गाह्रो हुन्छ। त्यो दिन अगमवक्ताले त्यो आवाज सुन्दाखेरि उसले त्यो आवाजलाई हकार्नु सक्थ्यो, यो त प्रभु हुँदै होइन, यो त दुष्ट आत्मा होला, कसरी मलाई गएर वेश्यालाई बिहा गर भन्छ, म जस्तै अगमवक्तालाई भनेर बसेन। परमेश्वरको आत्माले जे पनि भनेर जसलाई पनि तपाईँको जीवनमा लिएर आइदिनु सक्नुहुन्छ। आउनुहोस्, हामी एकदम नै तल्लो स्वरले प्रार्थना गरौँ, पवित्र आत्मासित बातचित गरौँ। उहाँलाई भनौँ, पवित्र आत्मा म यहाँ छु, म तपाईँको आवाज सुन्नु चाहन्छु, मसित बातचित गर्नुहोस्, मलाई बताउनुहोस् म के गर्नुपर्ने हो। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले हामीसित बोलिराख्नु भएको छ। पवित्र आत्मा हो, मेरो जीवन, मेरो परिवार, मेरो सेवकाई, मेरो हरेक कुराको मालिक तपाईँ हुनुहुन्छ। हो, मलाई थाहा छ मैले धेरै समय तपाईँको आवाज नसुन्दाखेरि मैले आफै दुःख पाएँ, तर जुन दिन म तपाईँको आवाज सुनेर म नम्र भएर तपाईँमा नै पर्खिन्छु, मेरो अगाडि जस्तै कुरा आए तापनि, मलाई मन नपरे तापनि त्यो तपाईँबाट हो पनि अन्तमा गएर त्यसले असल काम गर्छ, त्यसले राम्रो काम गर्छ, ठुला ठुला परिणामहरू लिएर आउँछ। आज पवित्र आत्मा मैले देखेको छु संसारमा अपङ्गाहरूलाई पनि तपाईँले तपाईँको आवाज सुन्ने भएको लागि उनीहरूको जीवनमा तपाईँले व्यक्तिहरू ल्याइदिनु भयो, उनीहरूको जीवनमा तपाईँले ठुला ठुला कामहरू गर्नुभयो, किनभने तपाईँको आवाज सुन्ने व्यक्तिहरू, तपाईँको आवाज सुन्ने व्यक्तिहरू भएको हुनाले हामी तपाईँको आवाज सुन्न चाहन्छौँ, तपाईँसित सङ्गति गर्न चाहन्छौँ। एकैछिन बात मार्नुहोस्, तपाईँको जीवनको कुन चाहिँ क्षेत्र हो तपाईँले त्यो क्षेत्रमा परिवर्तन चाहनुहुन्छ, बात मार्नुहोस्। तपाईँले भन्नुहोस्, पवित्र आत्मा मेरो बेबारीको जीवनमा तपाईँलाई थाहा छ, अब पवित्र आत्मा तपाईँले जे भन्नुहुन्छ, जसलाई ल्याउनुहुन्छ म तयारी छु, मेरो योजनालाई लात मारिदिन्छु। तपाईँले भन्नुहोस्, पवित्र आत्मा मेरो जीवनमा को आउनुपर्ने हो, कस्तो आउनुपर्ने हो, मेरो जीवनमा बेस्यै आउनु परे तापनि, मेरो जीवनमा जस्तै नराम्रो व्यक्ति आउनु परे तापनि पवित्र आत्मा तपाईँबाट आउने हो भने म तयारी छु, किनभने तपाईँको योजना त्यही नै हो। पवित्र आत्मा मेरो जीवनमा जुन अहिले मैले व्यापार गरिराखेको छु, पैसा रुपियाँको क्षेत्रमा मैले तपाईँले भन्नुभएको कुरालाई मैले लत्याएर मैले व्यापार गर्नको लागि, पैसा कमाउनुको लागि, पैसाको महामाया र मोहमा म डुबेको छु। पवित्र आत्मा मलाई क्षमा दिनुहोस्। सर्वप्रथम तपाईँले मलाई वचन अनुसार मेरो कर्तव्य के हो पैसा रुपियाँप्रति हो, त्यो काम म गर्नेछु। पवित्र आत्मा मैले पनि लापरवाही गरेँ, पवित्र आत्मा रुपियाँ पैसाको क्षेत्रमा मलाई क्षमा दिनुहोस् पवित्र आत्मा, तर अब म तपाईँको आवाज सुन्न चाहन्छु, तपाईँले जे भन्नुहुन्छ म त्यो गर्न चाहन्छु। पवित्र आत्मा मेरो परिवारमा जुन प्रकारको अशान्ति छ, कति भागमा म मेरै ढिप्पीमा लागेको लागि हो, तपाईँको आवाज नसुनेको लागि। आज म दम्पतिमा, परिवारमा, बालबच्चाहरूमा, आम्बाउ बालबच्चामा अशान्ति भएको कारण खालि मैले मेरै तरिका खोजेँ, तर तपाईँको आवाजलाई मैले वास्ता गरिनँ। पवित्र आत्मा म मेरो परिवारमा तपाईँको आवाज सुन्न चाहन्छु।
तपाईँको आवाज सुन्न चाहन्छु, किनभने तपाईँले बोलेको पछि जब म काम गर्छु मेरो परिवारमा शान्ति, एकता, मेलमिलाप बलियो गरी हुनेछ। पवित्र आत्मा, तपाईँको आवाजलाई हामीले आज वास्ता गरेको छैनौँ, अरू नाना थरीको आवाजलाई सुनिराखेको छौँ, नाना थरीको आवाजलाई हामीले ध्यान दिइराखेको छौँ। त्यसै कारणले गर्दाखेरि पवित्र आत्मा मेरो जीवनमा हुनुपर्ने काम भएको छैन। तर म नम्र भएर आउँछु पवित्र आत्मा, मेरो परिवारको कुरालाई लिएर, मेरो सेवकाईको कुरालाई लिएर, मेरो जीवनको कुरालाई लिएर, आर्थिक रुपियाँ पैसाको कुरालाई लिएर, हरेक कुरालाई लिएर प्रभु तपाईँले मलाई पवित्र आत्मा पठाइदिनु भएको छ। प्रार्थना गर्नुहोस्, तपाईँहरू सबैले प्रार्थना गर्नुहोस्, यो गम्भीर प्रार्थनामा डुब्नुहोस्। एकदम गम्भीर प्रार्थना। म तपाईँको अगाडि मेरो सबै प्रार्थना गरेर मलाई लाज लाग्दैन, यहाँ ढोङ रचाउनु पर्दैन, के लाज मान्ने? तपाईँ हामी सबै आज जतिजनाले हामीलाई लाइभ हेरिराख्नु भएको छ, म तपाईँहरूलाई यो भन्न चाहन्छु, म तपाईँको जीवनमा यति बेला आएर म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँले जे जतिको कुराहरू गर्नका लागि कोसिस गर्नुहुँदैछ आफ्नो शक्ति र आफ्नो बलमा, बाइबलले भन्छ परमेश्वरको शक्ति र उहाँको सामर्थ्यमा तिमी भर पर। परमेश्वरको शक्ति र सामर्थ्य उहाँको पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मामा भर पर्नु नै पवित्र आत्माको आवाज सुन्नका निम्ति इच्छा गर्ने हो। उत्कट इच्छा गर्नुहोस् पवित्र आत्माको त्यो आवाज सुन्नका लागि, उत्कट इच्छा गर्नुहोस् पवित्र आत्माको त्यो अगुवाईलाई बुझ्नका लागि। तब गएर तपाईँले गर्नुभएको सबै कुरामा तपाईँ सफल हुनुहुनेछ। हे प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। म एक एकजनाको लागि यहाँ प्रार्थना गर्दछु, उनीहरूको आत्माको कान खोलियोस् भनी म प्रार्थना गर्दछु, ताकि उनीहरूले तपाईँ प्रभुको आत्माको आवाजलाई सुन्न सकुन्, जान्न सकुन्, थाहा पाउनु सकुन् र तपाईँ प्रभुको आत्माको आवाजलाई पछ्याउनु सकुन्। प्रभु धन्यवाद तपाईँलाई, पवित्र आत्मा तपाईँलाई धन्यवाद। हालेलुया, ओ हालेलुया, ओ हालेलुया, ओ हालेलुया, ओ राडा डा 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 डा। जब हामीले पवित्र आत्माको आवाज सुन्छौँ सबै कुरा सजिलो हुन्छ। पवित्र आत्माको आवाज सुन्न थाल्ने बित्तिकै तपाईँ आज्ञाकारी हुनुहुनेछ। पवित्र आत्माको आवाज सुन्ने बित्तिकै तपाईँको जीवनको सम्पूर्ण क्षेत्रमा तपाईँलाई सजिलो हुनेछ। तपाईँलाई सजिलो पारिदिनुको लागि, तपाईँलाई मद्दत गर्नका लागि उहाँ आउनुभएको हो। हालेलुया। आउनुहोस् हामी सबैजना पवित्र आत्माको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, पवित्र आत्माको लागि धन्यवाद दिन्छौँ, पवित्र आत्माको अगुवाईको लागि धन्यवाद दिन्छौँ, पवित्र आत्माको सहायताको लागि धन्यवाद दिन्छौँ। साँच्चै नै पवित्र आत्मा आजको दिन तपाईँले हामीलाई साँच्चै नै तपाईँको आवाज सुन्नको लागि हामीलाई भन्नुभएको छ। त्यसको निम्ति तपाईँसँग सङ्गति गर्नु पर्यो। तपाईँको आवाज सुन्नको लागि गम्भीर हुनु पर्यो, इच्छा, उत्कट इच्छा गर्नु पर्यो, तपाईँको आवाज सुन्नको लागि चाहना गर्नु पर्यो। बिहानबाट लिएर बेलुकी नसुतुन्जेलसम्म मैले पवित्र आत्माको आवाज सुन्नको लागि कति इच्छा गरेँ, आफूलाई हेर्नु पर्यो, आफूलाई भन्नु पर्यो कि तिमीले परमेश्वरको आत्माबाट सुन्नुपर्छ। धन्यवाद, सबै कुराको लागि म तपाईँलाई धन्यवाद दिन्छु। आजको आशिषको लागि तपाईँलाई धन्यवाद, ख्रिस्ट येशूको नाउँमा, आमेन।